हुन्छ, सबैलाई जय मसीह छ अनि स्वागत छ। तपाईहरु जतिजना आज आउनुभएको छ अनि परमेश्वरको उपस्थितिमा तपाई सबैजनालाई म स्वागत गर्न चाहन्छु। जतिजना सुन्दै हुनुहुन्छ भिडियो, तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनभने परमेश्वरको यो वचनहरू हाम्रो च्यानलमा आइरहेको हुन्छ। तपाईँ सुनेर, प्रार्थनाहरू सुनेर रिसिभ गरेर आफ्नो जीवनलाई आशिषित गर्न सक्नुहुन्छ। आमेन। अनि एउटा कुरा के छ भन्दा परमेश्वरले तपाईँको जीवनमा बोलेका आशिष नि कहिले पनि व्यर्थ जाँदैन। जब तपाईँले स्पिरिचुअल लेभल यानि कि आत्मिक लेभललाई जब तपाईँले बुझ्नुहुन्छ, बल्ल तपाईँ नेक्स्ट लेभलमा जान पाउनुहुन्छ। अनि मेरो जीवनमा पहिला मैले आत्मिक कुराहरू केही पनि बुझ्थिनँ। नर्मल्ली मैले प्रिचिङ गरेँ भने पनि मेरो प्रिचिङ नर्मल हुन्थ्यो, जस्ट बाइबल पढ्ने, जस्ट गर्ने बस। तर जब तपाईँ प्रभुमा समय दिन थाल्नुहुन्छ, प्रार्थना गर्न थाल्नुहुन्छ, पवित्र आत्माले तपाईँको स्पिरिचुअल लेभललाई, तपाईँको आत्मिक लेभललाई बढाउँदै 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 लानुहुँदो रहेछ। अनि आत्मिक लेभल बढ्नु भनेको हामीले के बुझ्नुपर्छ भन्दा हामीले आफैलाई आशिषतिर डोराउँदैछौँ अथवा यो संसारमा भइन्जेल बिब्लिकल्ली अथवा कसरी चाहिँ हामी एक्ज्याक्टली एउटा भनौँ न जुन लेभलको लागि, जुन ब्लेसिङको लागि, जुन त्यो हिलिङ डेलिभरेन्सको लागि परमेश्वरले हामीलाई बोलाउनु भयो, त्यसमा हामी कसरी जिउने भन्ने विषयमा हामी जाँदो रहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को कुरा के छ भन्दा हामी बाइबलका कुराहरू यी दिनमा पनि सिकिरहेछौँ, तपाईँलाई थाहा छ होला। अनि जब हामी उत्पत्तिको पुस्तक 27 अध्यायतिर हामी हेर्दै थियौँ, त्यहाँनिर चाहिँ तपाईँलाई क्लियरली थाहा, अब याकुबले चाहिँ एसावको आशिष चाहिँ आफैले लिए। अब त्यहाँनिर इसाकले चाहिँ एसाव भनेर आशिष दिए, तर त्यो आशिष उनको मुखबाट जब निस्कियो नि, त्यो आशिष चाहिँ लाग्यो। किनभने इसाक चाहिँ स्पिरिचुअली स्ट्रङ थिए। उनी हरेक साँझमा वचनमा ध्यान गर्न, परमेश्वरको महिमा गर्नलाई गइरहेका थिए मेरो प्रियहरू। अनि त्यसले गर्दा याकुबलाई चाहिँ जे जे आशिषहरू दिए नि, त्यो आशिष याकुबमाथि अब आएको थियो। तर एसावले चाहिँ त्यो आशिषहरू पाएका थिएनन्। अब अलिअलि यसो अब त आफ्नै खुट्टामा उभिनुपर्छ, त यस्तो उस्तो भन्ने खालको कुराहरू त्यहाँ आशिष आयो। तर यहाँनिर बुझ्नुपर्ने हामीले कुरा के छ भन्दा आत्मिक लेभल अलिकति बढेको हामी देख्छौँ याकुबको। किनभने जब आशिष आयो, परमेश्वर याकुबसँग बोल्नुभयो। त्यसपछि त्यहाँभन्दा अगाडि हामी केही पनि कुरा भेटाउनु, तर जब आशिष याकुबमाथि आयो, याकुबको अर्थ छल थियो, तर पनि परमेश्वर याकुबसँग चाहिँ बोल्नुभयो। तपाईँले हेर्नु भने उत्पत्ति 28 अध्याय पढ्नु भने 12-13तिर याकुब चाहिँ मजाले एउटा सपना देख्छन्, पुरा स्वर्गको दर्शन पाउँछन्। त्यो तपाईँ आफै पढ्नु होला, मैले त्यो टोटल्ली त्यहाँ व्याख्यातिर गइनँ। अनि याकुब चाहिँ त्यहाँनिर परमेश्वरको दर्शन भेटाउँछन्, भन्छन् यहाँ त परमेश्वर हुनुहुँदो रहेछ, ओहो परमेश्वर मसँग बोल्नुभयो, परमेश्वर यदि म यहाँ फर्किने बेलामा मसँग तपाईँले प्रशस्तै आशिष दिनुभयो भने म यहाँ दशांश तपाईँलाई चढाउँछु, तपाईँको भागमा म दशांश दिन्छु भनेर त्यहाँबाट अनि याकुब निस्किन्छन्। सुरुमा याकुब त्यहाँ निस्किसके पछाडि कुनै ब्लेसिङ थिएन याकुबसँग। तर पछि हामी जब अस्ति 31 अध्याय हेर्दै थियौँ, त्यसपछि जब 32 33 हामी पढ्दै गयौँ, त्यहाँनिर के छ भन्नुहुन्छ भने 32 अध्यायमा जब याकुब आफ्नो घरमा आफ्नो देशमा फर्किन्छन् नि, फर्किँदै गर्दा याकुबसँग प्रशस्तै धन सम्पत्ति, उनको परिवार, प्रशस्तै नोकर नोकरानीहरू भइरहेको हुन्छ। तर यहाँनिर स्पिरिचुअल लेभलमा तपाईँ अगाडि बढ्दै गर्दा तपाईँलाई परमेश्वरले दिएका आशिषहरू तपाईँको जीवनमा आइसके पछाडि अझै बाँकी त बाँकी नै छ नि त। जस्तै याकुब यहाँनिर जस्ट यो सुरुवात थियो, याकुबको ब्लेसिङ यहाँनिर के थियो? सुरुवात थियो। उनी जस्ट अब भर्खरै आशिषमा एन्ट्री गरेका थिए, भर्खरै आशिष याकुबको चाहिँ आउन सुरु भएको। तर बाइबल हामीले क्लियर तरिकाले पढ्यौँ भने नि याकुबको आशिष यहाँ सुरु भयो नि, सुरु भइसके पछाडि के भएको छ त? तपाईँलाई बाधा आएको छ।
अब उनी आफ्नो घरतिर जान लाग्छन्, घरतिर जान लाग्यो के भयो भन्नुहुन्छ भने एसाव चाहिँ अब भेटघाट त्यहाँनिर हुन्छन्। तर एसावलाई भेट्नभन्दा अगाडि याकुबले चाहिँ आफ्नो नोकर चाकर अगाडि पठाउँछन्, ल जानु जानु भनेर। अनि जाँदा नोकरले के भन्छ, ओहो हामी भेट्न गएको तपाईँको दाइ एसावलाई उ गर्न गएको त त्यो एसाव त तपाईँसँग भेट्नलाई 400 जना व्यक्ति लिएर आउनुभएको छ भनेर भन्छन्। ल हेर्नुहोस्, अब नर्मल्ली एउटा व्यक्तिलाई भेट्न आउनको लागि लगभग लगभग तपाईँको 400 जना व्यक्ति लिएर आउनु भनेको भेट्नलाई सानो कुरो। तपाईँ कसैसँग भेट्न त 400 जना लिएर जानुहुन्छ र? लिएर जानुहुन्न। तर लडाइँ झगडा गर्नु पऱ्यो भने चाहिँ 400 जना बोकेर हिँड्दा हुन्छ। एसाव त्यहाँनिर वास्तवमा अब यो याकुबलाई म मार्ने समय आयो, किनभने एसाव रिसाएको थियो पहिला, यो याकुबले त मेरो सबै आशिष खोस्यो, यसलाई त म मार्छु मार्छु भनेपछि रेबिकाले चाहिँ धपाइदिन् याकुबलाई, जाऊ तिमी मामा घर जाऊ भनेर। वास्तवमा एसावको प्लानिङ नै याकुबलाई खत्तम पारिदिने थियो। 400 जना व्यक्ति बोकेर आएको छ लड्नको लागि भनेर। यहाँनिर चाहिँ मैले यहाँ तपाईँलाई अलिकति म के बुझाउन चाहन्छु भन्दा आज विश्वासीको जीवनमा नि यस्तै हुन्छ, जब हामी आत्मिक लेभलमा अगाडि बढेर जब हामी ब्लेसिङ्समा छिर्छौँ नि, शैतान चिडिन्छ। सुन्नुहोस् है, जस्तै म उदाहरण दिन्छु। अब येशूले आफ्नो वचनमा भन्नुभएको छ, तिमीहरूले ऋण लिने छैनौ तर धेरै जातिकालाई ऋण दिनेछौ। सुन्नुहोस् है, खतरा खतरा केही नभन्नुहोस् है, खेच खेच किन वचन परमेश्वरले चाहिँ तपाईँलाई जब आशिषमा डोराउनुहुन्छ नि, आशिषमा डोराउने बेलामा के हुन्छ भन्नुहुन्छ भने त्यहाँनिर काहीँ न काहीँ काहीँ न काहीँ केही न केही शैतानले बाधा चाहिँ हाल्छ। उसको कामै हो तपाईँलाई अल्झाउने, उसको कामै हो तपाईँलाई चाहिँ केही न केही गर्ने। अब हेर्नु, तपाईँ स्पिरिचुअल लेभलमा अगाडि बढ्नुभयो। अब यहाँनिर चाहिँ जस्तै तपाईँ परमेश्वरले के भन्नु, तपाईँ धेरै जातिलाई ऋण लिने छैन तर धेरै जातिलाई ऋण चाहिँ दिनेछस्। अब ऋण कसले दिन्छ? जो मान्छेसँग प्रशस्तै हुन्छ उसैले ऋण दिन्छ। तपाईँसँग आफैसँग प्रशस्त छैन, अब कुन ब्याङ्कमा गएर लोन निकालौँ, कुन ब्याङ्कमा गएर लोन निकालौँ, कहाँबाट मलाई लोन देला र कहाँ गएर मेरो चाहिँ मैले बिजनेस स्टार्ट गरौँ, तपाईँ सोचेर बस्नुहुन्छ। यो भनेको तपाईँको संसारको हिसाबले तपाईँ चल्दै हुनुहुन्छ, त्यो कारणले तपाईँले त्यो कुरामा तपाईँ अड्किनु भएको छ। तर परमप्रभुले के गर्नुहुन्छ, तैँले ऋण लिने छैनस् तर ऋण दिनेछस्। अब यो कुरामा तपाईँ भरोसा गरेर अगाडि बढ्नुभयो भने नि, पहिलो स्टेपमा तपाईँलाई सानो बिजनेस गर्न मन लाउँछ, तपाईँको आत्मामा आउँछ, म के गर्छु, के गर्ने होला, ठिकै छ, अब म सानोतिनो केही बिजनेस गर्छु। जस्ट त्यो चाहिँ 1000, 2000, 3000मा पनि सुरु हुने खालको बिजनेस। जस्तै आजभोलि हामी हेऱ्यौँ भने बढी चटपट पानीपुरीहरूको कुरा फेमस छ, अनि ठेलामा मोमो बेच्ने पनि कति फेमसहरू भइरहेको हुन्छ। स्टार्टिङ गर्छ, जस्ट स्टार्ट, अथवा तरकारीहरू बेच्ने स्टार्टिङ। अनि जो व्यक्तिले पहिला तरकारी डोकोमा बेच्दै हिँड्छ, यदि उसले परमेश्वरको वचनमा सही तरिकाले विश्वास गरेर हिँडेको छ भने त्यो आशिष, त्यो तरकारी बेच्दै हिँड्ने उसको सुरुवातको ब्लेसिङ हो। जस्तै याकुब यहाँनिर चाहिँ जति पनि आफ्नो भेडा गाई बाख्रा जे जे उनले गरेको त्यो सुरुवातको ब्लेसिङ थियो याकुबको, अगाडि त बाँकी नै थियो, सुरुवात थियो याकुबको यो। तपाईँले हेर्नु नि पछि याकुबले आफ्नै उसमा चाहिँ अब मिश्र देशमा जान्छन् अनिकालको बेलामा। अब प्रशस्तै भएको मान्छे त अनिकालको बेलामा त प्रशस्तै मजाले सुती सुती खानुपर्ने हो नि त, हो कि होइन? तर याकुबको यहाँनिर सुती सुती खाने थिएन। याकुबले के गरे, मिश्रमा पठाए, जा गएर चाहिँ अनाज लिएर आइज भनेर। त प्रशस्त भएर पठाएको आउनु अनाज प्रशस्त आएको छ, छैन अनाज सकियो, जति त्यो सुरुवातको आशिष हो। तर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभयो नि त प्रशस्तै आशिष हुन्छ भनेर। योसेफ त्यहाँनिर तयारी अवस्थामा थिए, मिश्र देशको मन्त्री भएर योसेफले खाना बाँडिरहेको थिए। पछि याकुब गए त्यहाँ पुरा सारा परिवार गयो, सारा परिवारलाई पाल्ने व्यक्ति चाहिँ योसेफ बने, पुरा संसारलाई हेर्ने व्यक्ति वास्तवमा योसेफ त्यहाँनिर बने। ल हेर्नुहोस्, भन्न खोजेको कुरा परमेश्वरले भनेको कुरा त पुरा गर्नुहुन्छ, गर्नुहुन्छ। हो बाधा आउँछ, हो कष्ट आउँछ, हो आउँछ पीडा, तर यसले हामीलाई अड्काइराख्दैन के, हामी त नेक्स्ट लेभलमा जानको लागि बनाइएको येशूको नाममा, आमेन। त्यो कारणले हामीले के बुझ्नुपर्छ भन्दा हामीमा यदि कुनै कुरा आउँदैछ भने त्यसले हामीलाई आशिषित तुल्याउँछ। अब हेर्नुहोस्, अब तपाईँको माइन्डमा तरकारी बेच्न सुरु गर्नुभयो तपाईँले, गर्दा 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 बिस्तारै एउटा सानो सानो सटर लिएर गर्न थाल्नुभयो।
गर्दा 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 बिस्तारै बिस्तारै अलिअलि रासन हालौँ, बिस्तारै बिस्तारै अलि ठुलो अलि ठुलो गर्दा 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 भोलि तपाईँले डिपार्टमेन्टल स्टोर खोल्न थाल्नुहुन्छ येशूको नाममा। आमेन। किनभने यो सुरुवात हो। तर मान्छे सुरुवातमै ढल्छ, ए तरकारी त अब खै बिकेन, कुहियो कुहियो बिक्यो, अथवा के भयो के भयो। शैतानले छेक्दैछ यहाँनिर तपाईँलाई। तपाईँ यदि निरन्तर परमेश्वरमा भरोसा गरेर अगाडि बढ्नु भने याकुबलाई पहिल्यै आशिष भनेका हुन्। यहाँ हामी हेर्दा इजरायलमा भेट्न एसाबले चाहिँ 400 जना व्यक्ति भेट्न लिएर गयो, तर याकुब चाहिँ परमेश्वरको वचनमा अडिरहे। अब मैले के गर्नुपर्छ? ओहो, म प्रभुको उपस्थिति खोज्छु। प्रभुको उपस्थिति खोजेर गए प्रार्थनामा। त्यसपछि के भयो? एसाबको मन बदलियो। 33 अध्यायमा तपाईँले हेर्नु भने एसाब आएर याकुबलाई अँगालेर मेरो भाइ मेरो भाइ अँगालेर रोइरहेको हुन्छ। ल हेर्नुहोस्, भनेपछि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। तपाईँलाई जे परमेश्वरले भन्नुभयो नि त्यो पुरा गरेर नै छोड्नुहुन्छ। बस आत्मिक लेभललाई बुझ्न, आफ्नो जीवनलाई मेन्टेन गर्न जरुरी हुन्छ। यी कुरा चाहिँ तपाईँले जब राम्रोसँग बाइबललाई गहिरिएर पढ्नुहुन्छ नि तपाईँले बुझ्नुहुन्छ। आज बिहान म पुरानो करारमा चाहिँ साना अगमवक्ताको पुस्तकहरू पढ्दै थिएँ, सबै पढ्दै थिएँ मैले। पढ्दा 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 मान्छेले के भन्छ भन्दा, आ अगमवक्ता के भन्ने, त्यहाँ पुरै अगमबाणी तिमी यो हुन्छ त्यो हुन्छ, त्यही गरेर त्यहाँ हामीले क्यार्ने हो र। तर म तपाईँलाई रियल कुरा भन्छ, त्यसैमा तपाईँको आशिष लुकेको छ। त्यो तपाईँको लागि भविष्यवाणी हो। त्यहाँ मैले हेरेँ धेरै कुरा भेटाएँ मैले, वाह यस्तो कुरो रहेछ, साँच्चै हामी आशिषित रहेछौँ। हामी आफैले चाहिँ आफैलाई आशिषित हो भन्छौँ, तर हामीले त्यसलाई फिल गर्दैनौँ र हामी आशिषित नहुने हो। मेरो प्रियहरू, भित्रदेखि जगाउनुहोस् क्या त्यो कुरा। पुरानो करार किन नयाँ करार मात्रै पढेको हुन्छ नि त, हामी पुरानो करार किन छ थाहा नि? पुरानो करार हुनुको अर्थ के छ भन्दा यसले हामीलाई आत्मिक लेभलमा हामी कसरी बढ्ने, याकुब कसरी बढ्यो, यो कसरी बढ्यो, यो के भयो, त्यसको जीवनमा के भयो, सब कुरा हामीलाई आत्मिक लेभलमा बढाउनको लागि यो कुरा। आमेन। अब भोलि म तपाईँलाई बुझाउँछु अझ राम्रोसँग। भोलि हाम्रो सायद अब मङ्गल जुन हामी के अरे अझ पछि पछि तपाईँलाई म बुझाउँछु। मैले भन्न खोजेको कुरा के छ भन्दा लेभल बढाउनुहोस्, बुझ्नुहोस् वचनलाई राम्रोसँग, ताकि तपाईँको जीवनमा सही तरिकाले परमेश्वरले काम गर्नुभएको होस्। प्रचार गर्ने बेला कहिले पनि बाइबल पढेर यो विषयबाट आज म प्रचार गर्नु पर्यो, यही हो, यो राम्रो छ, यसलाई म लिएर पुगोस्। त प्रचार गर्नलाई बाइबल त्यसरी पढ्दिनँ मैले। प्रचार गर्नलाई बाइबल होइन, तर प्रभु मसँग के बोल्नुहुन्छ भन्ने विषयमा बोल्दै गर्दा बोल्दै गर्दा छुन्छ। प्रचार गर्नुभन्दा अगाडि तपाईँलाई बाइबल पढे केही गर्नु पर्दैन, जस्ट प्रभुको उपस्थितिमा बस्नुहोस्, ओभरफ्लो हुन्छ वचन यीशुको नाममा। अटोमेटिकली त्यो भित्र नै त्यो विश्वास जाग्छ क्या, हो वा छुट्टै टाइप हुन्छ। त्यो कारणले आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउनुहोस्, ताकि जे कुरा परमेश्वरले भन्नुभएको छ नि त्यो आशिषहरू तपाईँको जीवनमा देखिन सकोस् भनेर। आमेन। त्यो कारण तपाईँहरू गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो जमिन लिएर हामी चर्च बनाउने योजनामा छौँ। प्रार्थनामा धेरै याद गर्नुहोला। अनि तपाईँहरू सबैजना मिलेर जमिनको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ, म प्रभुको राज्यको लागि केही गर्छु, आफ्नो बिउ भेटीहरू पठाउँछु, तपाईँको इच्छा छ भने तपाईँ पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे पनि तपाईँको प्रार्थना विषय छ हामीलाई सेयर गर्नु, ताकि हामी तपाईँको जीवनको लागि हामी प्रार्थना गर्न सकौँ। अनि अर्को कुरा, हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ। तपाईँ जुम मिटिङमा पनि आफूलाई प्रार्थना गराउन चाहनुहुन्छ भने तपाईँ बुझ्न सक्नुहुन्छ। वाट्सएपमा प्रेयर रिक्वेस्ट पठाउनुहोस्, पास्टर हामीले रिप्लाई गर्नुहुन्छ, अरूहरू पनि हुनुहुन्छ। अनि तपाईँको जे पनि छ विषयहरू नझिच्केर हामीलाई भन्नुपर्छ, ताकि हामीले प्रार्थना गर्न सकौँ। अनि अर्को कुरा, तपाईँको जीवनमा समस्या हल भइरहेको छैन, तपाईँ एउटा अभिषेकसँग कनेक्सन बनाउन चाहनुहुन्छ भने तपाईँ हामीसँग कनेक्सनमा रहेर पनि आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्। यस समय तपाईँलाई प्रार्थना गर्नेछु, तपाईँहरू रिसिभ गर्न सक्नुहुन्छ। आउनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्छौँ। मेरो परमेश्वर जना प्रभु मलाई हेर्दै हुनुहुन्छ, यस समय प्रभु सुन्दै हुनुहुन्छ। म प्रार्थना गर्छु नासरत येशूको नाउँमा हरेकको बिमारी निस्किनको लागि राइट now लेखिएको छ, तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइ लानुभएको छ, लेखिएको छ मेरो परमेश्वर तपाईँकै चोटद्वारा हामी निको भएका छौँ। हरेक बिमारीहरूमा डढिजाने आज्ञा गर्छु, फायरले फायरले जाओ, fire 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 fire. हरेक बिमारलाई आगो हाल्छु, आगो आगो शाखा राबा दाना खन्ना लबा साका तना मन्दा लबा या बदा नमा शाखा फायर रे बा साका तना मन्दा लबा या मडो नकोलबु Fire, fire, हर बिमारीमाथि फायर, हर रोगमाथि फायर, हर समस्यामाथि फायर। जाओ, भाग, निस्की, हर बिमारी निस्की, तेरो कुनै अधिकार छैन। जा जा जा, रेखा डाला बासाका फ्री फ्री फ्री। आजै चङ्गाई भइजाओस् यीशुको नाउँमा। निक्ले बिमारीहरू यीशुको नाउँमा। ओ निस्कियो, तिमीलाई म हकार्दछु यस समय, भाग यीशुको नाउँमा निस्की। अधिकारै छैन, लेखिएको छ। ओ उहाँको चोटद्वारा हामी निको भएका छौँ। कसरी पस्यौ तिमीहरू, निस्की। हर सुगर, हर प्रेसर, हर थाइराइड, कोलेस्ट्रोल जाओ यीशुको नाउँमा। हात खुट्टा दुख्ने बिमारी, घुँडा दुख्ने बिमारी भाग यीशुको नाउँमा। पेट दुख्ने, ढाड दुख्ने भाग यीशुको नाउँमा। ओ शरीर दुख्ने, टाउको दुख्ने, माइग्रेन हो, डिप्रेसन, एङ्जाइटी, मिर्गी बिमारीहरू जाओ यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी भाग यीशुको नाममा। गुप्त अङ्ग हुने बिमारी भाग यीशुको नाममा। छातीको बिमारी, मुटुको बिमारी भाग, किडनीको बिमारी भाग यीशुको नाममा। रेगाडा रामन्दा फायर, हरेक ओ फायर, बिमारीमाथि फायर, रोगमाथि फायर, समस्यामाथि फायर। हरेक समस्याहरू हल भइजाउन् आज यीशुको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ, क्यान्सल गर्छु आज डिभोर्स हुनेलाई क्यान्सल गर्छु। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, म प्रार्थना गर्छु। हरेक नसाहरू भाग यीशु मसीहको नाममा। गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, हर किसिमका नसाका दुष्ट आत्माहरू निस्के, तेरो कुनै अधिकार छैन। Fire, I release fire, I release fire यीशु मसीहको सामर्थ्य नाममा। ओ परिवारमा शान्ति, अनुग्रह, आशिष आओस्, म प्रार्थना गर्छु। रे बा दा रा बा खान्दा नामा सा खान्दा ला ब्रा जे रे दे ले बे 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 रे बा सा खान्दा। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको जीवनमा तपाईँको अनुग्रह र तपाईँको विशेष निगाह होस् प्रभु। देश विदेश जाने बाटो खुलिजा यीशु मसीहको नाममा। आर्थिकमा, जबमा, हरेक कुरामा ब्लेस गर्छु यीशुको नाममा। फाइनेन्सिङमा वृद्धि भइजाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् यीशु मसीहको नाममा। म विश्वास गर्छु प्रभु, हेर्ने सुन्ने कोही पनि छैनन्। हरेकको जीवनमा प्रभु तपाईँले ब्लेस गर्नुहुन्छ, कोही सेम छैनन् यीशुको नाममा। व्यापार, व्यवसाय, बिजनेसमा आशिष बोल्छु म, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्। धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभएको छ। म प्रार्थना गर्छु मेरो परमेश्वर, जजनाको आर्थिक फँसेको छ, आओस् आज हरेकको ऋणहरू क्लियर होस्, छुटकारा होस्, गवाईको निम्ति तयार गर्नुहोस् मेरो प्रभु। हर प्यारालाइज बिमारीको अट्याक भाग यीशुको नाममा। किडनीको बिमारी भाग, क्यान्सर बिमारी, एचआई बिमारी जाओ यीशुको नाउँमा। एड्स बिमारी भाग यीशुको नाउँमा। फोक्सोको इन्फेक्सन भाग यीशुको नाउँमा। गर्भ बन्द छ, ओ स्पेसल्ली आज म प्रार्थना गर्छु, जजनाको गर्भ बन्द छ आज खुली जा, रेखा लामा शाखा खुली जा, रेखान्दा राबा शाखान्दा लाबा फ्री। आजदेखि नयाँ दिनको सुरु होस् मेरो परमेश्वर, नयाँ दिन यीशु मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, बिन्ती सुन्नुभएको छ मेरो प्रभु। हरेकको जीवनलाई म आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भएकोमा धन्यवाद, उचाइमा लानु भएकोमा धन्यवाद। महिमा तपाईँ येशूलाई दिँदै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ, सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि वाट्सएपमा हाम्रो जुन स्क्रिनमा नम्बर देख्नुभएको छ, हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँको केही छ भने, अनि तपाईँले यदि प्रभुको राज्यको लागि हात बढाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर तपाईँले चाहिँ सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्य अगाडि बढाउन। अथवा तपाईँको प्रार्थना विषय छ भने पनि तपाईँले हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ। वाट्सएपमा आफ्नो प्रे रिक्वेस्ट छोड्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले सबैजनालाई धेरै आशिष दिउन्। जय मसीह।